ओम सत्यार्थ प्रकाश प्रथम समुल्लासको आज चौथो दिन हो। आदरणीय श्रोतावृन्द, म श्याम शाक्य, नेपालगञ्ज आर्य समाज, महर्षि दयानन्द कृत सत्यार्थ प्रकाश र यसको नेपालीमा अनुवादक श्री नारायण पौडेलज्यू। आज म प्रथम समुल्लास जुन ओमकारको अर्थको विषयमा छ त्यो पढ्न जाँदैछु। आज चौथो दिन हो आदरणीय श्रोतावृन्द। ओम आपो नारा इति प्रोक्ता आपो वे नरसुनः इता यदस्यानः पूर्वतेन नारायण स्मृतः। यो मनुस्मृति अध्याय 1 को श्लोक नम्बर 10 को मन्त्र हो। जल, प्राण र जीवहरूको नाम पनि नार हो। यी अयन अर्थात् निवास स्थान हुन् जसका यसैले सबै जीवहरूकोमा व्यापक परमात्माको नाम नारायण हो। चदि आह्लादे यस धातुबाट चन्द्र शब्द सिद्ध हुन्छ। ओम यश्चदति चन्द्यति वा स चन्द्रो, जो आनन्द स्वरूप र सबैलाई आनन्द दिनेवाला हो, यसैले ईश्वरको नाम चन्द्र भयो। मगी गत्यर्थक धातुबाट मङ्गेर लच यस सूत्रबाट मङ्गल शब्द सिद्ध हुन्छ। यो मङ्गति मङ्ग्यति वा स मङ्गलः, जो स्वयं मङ्गल स्वरूप र जीवहरूको मङ्गलको कारण हो, यसैले उस परमेश्वरको नाम मङ्गल भयो। बुध अवगमने यस धातुबाट बुध शब्द सिद्ध हुन्छ। यो बुधते बोध्यते वा स बुधः, जो स्वयं बोध स्वरूप र सबै जीवहरूको बोधको कारण हो, यसैले उस ईश्वर परमेश्वरको नाम बुध हो। बृहस्पति शब्दको अर्थ गरिसकिएको छ। ईशुचिर पुतिभावे यस धातुबाट शुक्र शब्द सिद्ध भयो। ओम य शोच्यति शोचति वा स शुक्रः, जो अत्यन्त पवित्र र जसको सङ्गले जीव पनि पवित्र हुन्छ, यसैले ईश्वरको नाम शुक्र भयो। चर गति भक्षणयो यस धातुबाट शनेश अव्यय उपपद लगायत शनैश्चर शब्द सिद्ध भयो। ओम य शनैश्चरति स शनैश्चरः, जो सबैमा सहजले प्राप्त धैर्यवान हो, यसैले उस परमेश्वरको नाम शनैश्चर भयो। रह त्यागे यस धातुबाट राहु शब्द सिद्ध हुन्छ। ओम य रहति परित्यजति दुष्टान् राहयति त्याज्यति स राहुरीश्वरः, जो एकान्त स्वरूप जसको स्वरूपमा दोस्रो पदार्थको संयुक्त छैन, जो दुष्टलाई छोड्ने र अन्यलाई छोडाउनेवाला हो, यसैले परमेश्वरको नाम राहु हो। कित निवासी रोगापनयते च यस धातुबाट केतु शब्द सिद्ध हुन्छ। ओम यश्चिकेतति चिकित्सति वा स केतुरीश्वरः, जो सब जगतको निवास स्थान सब रोगहरूदेखि रहित मुमुक्षुहरूलाई मुक्ति समयमा सब रोगदेखि छुटाउँदछ, यसैले ईश्वर परमेश्वरको नाम केतु हो। यज देव पूजा सङ्गतिकरण दानेषु यस धातुबाट यज्ञ शब्द सिद्ध हुन्छ। ओम यज्ञ वे विष्णुः, यो ब्राह्मण ग्रन्थको वचन हो। शतपथ ब्राह्मणको गोपथ ब्राह्मण उत्तर भाग। यो यजति विदधि परिज्वते वास यज्ञः, जसले सबै जगतको पदार्थहरूलाई संयुक्त गर्दछ र सबै विद्वानहरूको पूज्य हो र ब्रह्मादेखि लिएर सबै ऋषि मुनिहरूको पूज्य थियो, छ र अगाडि हुनेछ, यसैले परमात्माको नाम यज्ञ हो, किनभने ऊ सर्वत्र व्यापक छ। हुदानादनयोः अदाने चत्येक यस धातुबाट होता शब्द सिद्ध भएको छ। ओम यो ज्योतिष होता, जो सबै जीवहरूलाई दिन योग्य पदार्थहरूको दाता र ग्रहण गर्न योग्य हो, यसैले ईश्वरको नाम होता हो। जो सबै जीवहरूलाई दिन योग्य पदार्थहरूको दाता र ग्रहण गर्न योग्य हो, यसैले त्यो ईश्वरको नाम होता भयो। बन्ध बन्धते यसबाट बन्धु शब्द बनेको छ। ओम य स्वस्मिन चराचर जगत बन्धानि बन्धुर्वमात्माना सुखाय सहायो वा वर्तते स बन्धु। जसले आफूमा सबै लोक लोकान्तरहरूलाई नियमले बद्ध गरेर राख्दछ र सहोदरको समान सहायक हुन्छ, यसैले आफ्नो आफ्नो परिधि वा नियमको उल्लङ्घन गर्न सक्दैनन्। जसरी भ्राता भाइहरूको सहायकारी हुन्छ, जसरी भ्राता भाइहरूको सहायकारी हुन्छ, त्यसरी नै परमेश्वर पनि पृथ्वी इत्यादि लोकहरूको धारण, रक्षण र सुख दिनाले बन्धु संज्ञक हो। पारक्षणे यस धातुबाट पिता शब्द सिद्ध भएको छ। ओम य पाति सर्वान स पिता। जो सबैको रक्षक जस्तै पिता आफ्नो सन्तानमाथि सदा कृपालु भएर उन्नति चाहन्छ, त्यसरी नै परमेश्वर सबै जीवहरूको उन्नति चाहन्छ। यसबाट ईश्वरको नाम पिता हो। ओम य पितॄणां पिता स पितामह। जो पिताहरूको पनि पिता हो, यसैले परमेश्वरको नाम पितामह हो। ओम य पितामहानां पिता स प्रपितामह। जो पिताहरूको पितृको पिता हो, यसबाट परमेश्वरको नाम प्रपितामह हो। माङ माने शब्दे च, यसबाट माता शब्द सिद्ध हुन्छ। यो मिमिते मानियति सर्वान् जीवान स माता। जसरी पूर्ण कृपायुक्त जननी आफ्ना सन्तानहरूको सुख र उन्नति चाहन्छन्, त्यसरी नै परमेश्वरको पनि सबैको बढोत्तरी चाहन्छन्। त्यसैले परमेश्वरको नाम माता हो। चर गति भक्षणयो आङ पूर्वक यस धातुबाट आचार्य शब्द सिद्ध हुन्छ। ओम य आचारं ग्रायति सर्वाविधा बोधयति स आचार्य ईश्वर। जो सत्य आचारको ग्रहण गर्नेवाला र सबै विद्याहरूको प्राप्तिको हेतु भएर सबै विद्या प्राप्त गराउँदछ, यसैले त्यो ईश्वर परमेश्वरको नाम आचार्य भयो। गृह शब्दे यस धातुबाट गुरु शब्द बनेको छ। ओम यो धर्म्यान शब्दान गृह्णात्युपदिशति स गुरुः स पूर्वेमास्मपि गुरुकालेनान्वचेदात्। यो योगशास्त्रको सूत्र अध्याय 1 को श्लोक नम्बर 26 को मन्त्र हो, जो सत्य धर्म प्रतिपादक सकल वेदायुक्त वेदहरूको उपदेश गर्दछ, जो सृष्टिको आदिमा अग्नि, वायु, आदित्य, अंगिरा र ब्रह्मादि गुरुहरूको पनि गुरु र जसको नाश कहिल्यै हुँदैन, यसैले परब्रह्मको नाम गुरु हो। जो सृष्टिको सुरुमा अर्थात् आदिमा अग्नि ऋषि, वायु ऋषि, आदित्य ऋषि र अंगिरा ऋषि, यी चार ऋषिहरूलाई सर्वशक्तिमान ईश्वरले वेदको ज्ञान श्रुतिको रूपमा दिनुभएको थियो र यही चार ऋषि अग्नि, वायु, आदित्य र अंगिरा ऋषिले यो वेदको चारवटा ज्ञान, चार वेदको ज्ञान ब्रह्मा ऋषिलाई दिनुभयो र यी गुरुहरूको पनि गुरु र जसको नाश कहिले हुँदैन, यसलाई परब्रह्मको नाम गुरु हो र यसलाई महागुरु पनि भनिन्छ। अज गति छे पणयो जनी प्रादुर्भावे, यी धातुहरूबाट अज शब्द बनेको छ। ओम यो जति सृष्टिं प्रति सर्वान प्रकृत्यादीन पदार्थान प्रक्षिपति जनयति कदाचिन्न जायते सोजः। जो सबै प्रकृतिको अवयव आकाश इत्यादि भूत परमाणुहरूलाई यथायोग्य मिलाउँदछ, एक आपसमा शरीरको साथमा जीवको सम्बन्ध गरेर जन्म दिन्छ। शरीर, भौतिक शरीरको साथमा जीवको अर्थात् प्राणको सम्बन्ध गरेर जन्म दिन्छ र स्वयं कहिले जन्म लिँदैन र स्वयं कहिले जन्म लिँदैनन्। यसैले ईश्वरको नाम अज हो, अर्थात् अजर अमर। बृह बृहे वृद्धो, यी धातुहरूबाट ब्रह्मा शब्द सिद्ध हुन्छ। ओम योखिलं जगन्निर्णामेन भर्ति वर्धति स ब्रह्मा। जसले सम्पूर्ण जगतलाई, संसारलाई रचेर बढाउँदछ, यसैले त्यस परमेश्वरको नाम ब्रह्मा हो, अर्थात् यस संसारलाई बनाएकोले त्यस ईश्वरको नाम ब्रह्मा पनि भयो। यो ईश्वरको गुणवाचक नाम हो ब्रह्मा। ओम सत्यम ज्ञानमनन्तं ब्रह्म, यो तैत्तिरीयोपनिषद अध्याय 2 को श्लोक नम्बर 1 को वचन हो। ओम सन्तित सन्तेस्तु सत्सु साधु तस्यतिं यज्जानाति चराचरं जगत् ज्ञानं न विदते न विरिमद यस्य तदन्तं सर्वेभ्यो वृत्वादं ब्रह्म। जो पदार्थ हुन् तिनलाई सत भन्दछन्। तिनमा साधु हुनाले परमेश्वरको नाम सत्य भयो। जसले सबैलाई जान्दछ यसैले परमेश्वरको नाम ज्ञान भयो। जसको अन्त अवधि मर्यादा यति लामो चौडा सानो या ठुलो छ यस्तो परिणाम छैन, त्यसैले परमेश्वरको नाम अनन्त भयो। जो सबैभन्दा ठुलो भएकैले परमेश्वरको सत्य ज्ञान र अनन्त नाम छन्। दुदाङ दाने आङपूर्वक यस धातुबाट आदि शब्द र नत्रपूर्वक अनादि शब्द सिद्ध हुन्छ। ओम यस्मात् पूर्व नास्ति परम चास्ति सब आदिरित्युच्यते। महाभाष्य। न विदते आदि कारणं यस्य सोनादिरस्व। जसको पूर्व केही नहोस् अर्थात् जसको पहिला केही नहोस् र परे होस् त्यसलाई आदि भन्दछन्। जसको पूर्व केही नहोस् र परे होस् त्यसलाई आदि भन्दछन्। जसको आदि कारण कोही पनि छैन, यसैले ईश्वर परमेश्वरको नाम अनादि हो। टुनदी समृद्धो आङपूर्वक यस धातुबाट आनन्द शब्द भन्दछ। ओम आनन्दन्ति सर्वे मुक्ता यस्मिन् यद्दाय सर्वान् जीवानन्दति स आनन्दः। जो आनन्द स्वरूप जसमा सबै मुक्त जीवहरूलाई प्राप्त गर्दछ र सबै धर्मात्मा जीवहरूलाई आनन्दयुक्त गर्दछ, यसैले उस परमेश्वरको नाम आनन्द भयो। उष भुवि यस धातुबाट सत शब्द सिद्ध हुन्छ। ओम यदश्चित त्रिषु कालेषु न बान्ध्यति तत्सद ब्रह्म। जो सदा वर्तमान अर्थात् भूत भविष्य वर्तमान कालहरूमा जसको बाध नहोस् उस परमेश्वर ईश्वरलाई सत भन्दछ। चिति संज्ञाने यस धातुबाट चित्त शब्द सिद्ध हुन्छ। ओम यश्चेतति चेतयति संज्ञापयत सर्वान् सज्जानान् योगिनश्चैतं ब्रह्मा। जो चेतन स्वरूप सबै जीवलाई चेताउने र सत्यासत्यलाई जनाउने वाला हो, यसैले उस परमात्माको नाम चित्त हो। यी तिनै शब्दहरूको विशेषण हुनाले ईश्वर परमेश्वरको नामलाई सच्चिदानन्द स्वरूप पनि भन्दछन्। नित्य ओम यो ध्रुव चलो विनाशी च नित्यः। जो निश्चल अविनाशी हो, जो नित्य शब्दवाच्य ईश्वर हो। सुन्द शुद्धो यसबाट शुद्ध शब्द सिद्ध हुन्छ। ओम य सुन्धति सर्वान शोधयति वा स शुद्ध ईश्वर। जो स्वयं पवित्र सब अशुद्धिहरूदेखि पृथक र सबैलाई शुद्ध गराउनेवाला हो, यसैले ईश्वरको नाम शुद्ध भयो। बुध अवगमने यस धातुबाट तक्त प्रत्यत हुनाले बुद्ध शब्द सिद्ध हुन्छ। योम यो बुद्धवान सदैव ज्ञातास्ति स बुद्धो जगदीश्वरः। जो सदा सबैलाई जान्दछ, यसबाट ईश्वरको नाम बुद्ध भयो। जो सदा सधैँ सबैलाई जान्दछ, यसबाट ईश्वरको नाम बुद्ध भयो। मुस्लु मोचने यस धातुबाट मुक्त शब्द सिद्ध हुन्छ। ओम यो मुञ्चति मोचति वा मुमुक्षुन् स मुक्तो जगदीश्वरः। जो सर्वदा अशुद्धिहरूदेखि अलग र सबै मुमुक्षुहरूलाई क्लेशबाट छुटाइदिन्छन्, यसैले परमात्माको नाम मुक्त हो। ओम अत एवं नित्य शुद्ध बुद्ध मुक्त स्वभाव जगदीश्वरः। यसै कारणले परमेश्वरको स्वभाव नित्य शुद्ध बुद्ध र मुक्त छ। निर र आङ पूर्वक करणे यस धातुबाट निराकार शब्द सिद्ध हुन्छ। निर र अङ पूर्वक किच करणे यस धातुबाट निराकार शब्द सिद्ध हुन्छ। निर्गत आकारात् निराकार, जसको आकार केही पनि छैन र कहिले पनि शरीर धारण गर्दैन, यसैले परमेश्वरको नाम निराकार हो। क्रमशः ओम। सत्यार्थ प्रकाश प्रथम समुल्लासको आज चौथो दिन पुरा भयो र यो आदरणीय श्रोतावृन्द ओमकारको विषयमा चलिरहेको छ यो, र यहाँहरूले यो सुनिदिएकोमा धन्यवाद छ धेरै धेरै। म श्याम शाक्य र नेपालगञ्ज आर्य समाजबाट। ओम